जहाज अधिकांश रूपमा चाहिँ क्षतविक्षत भएको छ, जलेको छ र त्यो जलेको जहाजमा चाहिँ रहेका चाहिँ सौर्य एयरलाइन्सका कर्मचारीहरू अधिकांश ती कर्मचारीहरू मध्ये चाहिँ अधिकांशको निधन भएको भनिएको छ। हामीलाई दिएको जानकारी अनुसार चाहिँ सुरक्षाकर्मी आउने सुरुमा आए पनि आगलागी भएदाखेरि आगलागी नियन्त्रणका लागि प्रयास गर्दाको लागि आवश्यक पर्ने दमकल समयमा नआएका कारण यति मानवीय क्षति भएको भनिएको छ। यो हामीले तपाईँलाई देखाइरहेको दृश्य यो दुर्घटनास्थलको हो र आगलागीपछि दुर्घटनापछि जहाजमा निकै ठुलो आगलागी भएको थियो र धुवाको मुस्लो आइरहेको हामीले जानकारी पाएका थियौँ र हामी चाहिँ यही घटनास्थलबाट यो देखाइरहेको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ।
रमेश, तपाईँले अघि भन्नुभयो त्रिभुवन विमानस्थलमा त्यहाँ घटना भइसकेपछि दमकल जानको लागि पनि अलिकति ढिलाइ भएको जस्तो देखियो भन्नुभयो। त्रिभुवन विमानस्थलमा यसरी दुर्घटना हुँदाखेरि यस्तो ढिलाइले कसरी लिन सकिन्छ? यसलाई लापरवाही भनेर बुझ्न सकिन्छ?
खास गरी मर्मतका लागि लानुपर्ने जहाज चाहिँ दुर्घटना भएको बुझिएपछि यो जहाजलाई ह्याङ्गरबाट चाहिँ त्यो जुन जहाज उडाउनु पर्ने जहाजलाई यहाँ ल्याइएको छ भनिएको छ। त्यसैले यो जुन दुर्घटनाको कारण छ, जहाज मर्मतको लागि लानुपर्ने जहाज चाहिँ उडाउनु पर्ने अवस्थामा थियो कि थिएन अथवा त्यसलाई अरू कुनै विकल्पबाट लानुपर्ने सक्ने सम्भावना थियो कि थिएन भन्ने विषयमा पनि सोच्नुपर्ने भएको छ। र यद्यपि के चाहिँ कुन पक्ष चाहिँ मर्मत गर्नुपर्ने थियो र त्यो मर्मतको लागि जुन कुरा बिग्रिएको थियो त्यो बिग्रिएको कुराले उडानको लागि कुनै समस्या हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा श्री एयरलाइन्सले केही आफ्नो आधिकारिक धारणा बाहिर ल्याउला। तर अहिलेसम्म हामीले देखेअनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन चाहिँ मुलुकको सबैभन्दा ठुलो र पहिलो अन्तर्राष्ट्रिय विमानस्थल हो, जहाँ चाहिँ जहाज खसिसकेपछि आगलागी भएको घटना सुनिसकेपछि जुन रफ्तारमा यहाँ चाहिँ दमकल ल्याएर चाहिँ जुन आगो नियन्त्रण गर्नुपर्ने थियो त्यो गर्न नसक्नुले हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थलमा जुन पटक पटक हामीले अभ्यासहरू पनि गरेको हामीले देख्न सक्थ्यौँ, तर ती सबै अभ्यासहरू चाहिँ निष्प्रभावी भएको हामीले बुझ्न सक्छौँ। किनभने यो कुनै दुर्गम ठाउँ छैन, काठमाडौँको पहिलो र एकमात्र सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल थियो। त्यो भित्र सबै आइकाले निर्धारण गरेको अन्तर्राष्ट्रिय विमानस्थलको जुन अन्तर्राष्ट्रिय मापदण्ड छ, मान्यता छ, त्यो सुरक्षात्मक सबै प्रावधान चाहिँ यहाँ फलो गरेको भनेर भनिएको थियो। तर उद्धारका लागि किन यसरी ढिलाइ भयो र के कारण यस्तो समय लाग्यो भन्ने विषयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यो सुरक्षात्मक जुन जिम्मा लिएको छ यो क्यानले, उहाँहरूले पनि यसको आधिकारिक धारणा सार्वजनिक गर्नुहुनेछ होला र त्यसपछि मात्रै दुर्घटनाको कारकहरू थाहा हुन सक्छ। रुबिना, हामीले चाहिँ जुन देखिरहेका छौँ यसले चाहिँ केही ढिलाइ भएकै कारण मानवीय क्षति बढी भएको भनेर हामीले बुझ्न सक्छौँ। जहाज पूर्ण रूपमा क्षत विक्षत भएको छ, पूर्ण रूपमा जलेको छ। त्यो जलेको दृश्यले पनि त्यो जहाजमा सवार भएका सम्भवतः अधिकांश व्यक्तिहरू जीवित रहने सम्भावना निकै न्यून देखाएको देखिन्छ। त्यसैले जुन दुर्घटना आज जहाज दुर्घटना भयो, यो दुर्घटना काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको यो दृश्य।
रमेश, तपाईँले अघि मलाई भनेअनुसार 19 जना त्यस जहाजमा सवार थिए, त्यसमा 13 जनाको भन्ने निधन भएको, यद्यपि आधिकारिक पुष्टि भन्ने भइसकेको छैन। पहिचान खोल्न र घाइतेको अवस्थाको बारेमा थाहा पाउन अब कति समय जति लाग्न सक्छ अथवा तपाईँलाई पछिल्लो समय केही जानकारी पाउनु भएको छ?
होइन, यसको अब हामीले चाहिँ यसको जहाजमा सवार भएका व्यक्तिहरूको व्यक्तिगत विवरण पनि आउन बाँकी छ। र त्यो जहाजमा प्राविधिकहरू जो मर्मतका लागि पठाउन खोजिएको थियो पोखरा, त्यो मर्मतका लागि पठाउन खोजिएका व्यक्तिहरू सबै एयरलाइन्सका सबै कर्मचारी हुन् अथवा अन्य संयन्त्रबाट पनि ल्याइएको थियो भन्ने विषयमा उहाँहरूको पहिचान खोल्न बाँकी नै छ। त्यसको विवरण आएपछि हामी त्यसको जानकारी गराउँछौँ। केही बेर अगाडि सुरक्षाकर्मी दिएको जानकारी छ, कम्तीमा पनि 13 जनाको हताहत भएको भनेर भनिएको थियो। तर हामीले जुन घटना देखेका छौँ त्यहाँ चाहिँ अधिकांश नै लगभग हताहत भएको हामीले बुझ्न सक्छौँ। घटनाको दृश्यले जुन परिस्थिति, त्यस्तै 19 जना सवार हुनुहुन्थ्यो, चालक पाइलटलाई चाहिँ हस्पिटल लगिएको थियो भनेको थियो, तर उहाँको अवस्था गम्भीर रहेको छ भनेको थियो। उहाँको अहिले के भयो त्यो हामीले जानकारी लिन बाँकी नै छ र हामी केही बेरपछि हामी क्यामेरामा जोडिएर यसबारे थप जानकारी दिन सक्छौँ।
हस् रमेश, हामी थप अपडेटका लागि तपाईँसँग फेरि सम्पर्कमा जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश धमला त्रिभुवन विमानस्थलबाट, जहाँ सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। 9NAME call साइनको विमान दुर्घटना हुँदा ठूलो हताहती भएको छ। विमानमा चालक दलका सदस्यसहित 19 जना सवार थिए। हामीलाई यो पछिल्लो जानकारी प्राप्त भएअनुसार पाइलट मनिष शाक्यको काठमाडौँ मेडिकल कलेजमा उपचार हुँदैछ भने अहिलेसम्म 13 जनाको शव भने निकालिएको छ। जहाज पूर्ण रूपमा छेद विच्छेद भएको छ। सौर्य एयरलाइन्सको जहाज मर्मतको लागि भनेर पोखरा जाँदै गरेको एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले बताउनु भएको छ। अहिले पनि त्यहाँ उद्धार कार्य जारी रहेको छ। हामीले केही बेर अगाडि पनि त्यहाँबाट प्रत्यक्ष दृश्य के भइरहेको छ देखाएका छौँ। उद्धारका लागि त्यहाँ सुरक्षाकर्मी, प्रहरी लगायत खटिएका छन् र अहिलेसम्म हामीलाई पछिल्लो जानकारी प्राप्त भएअनुसार त्यहाँ प्राविधिक दलका टोली सौर्य एयरलाइन्सका कर्मचारीहरू नै सवार थिए। 19 जनाको टोली रहेको थियो भने जसमा 13 जनाको शव निकालिएको भनिएको छ। सौर्य एयरलाइन्सको क्याप्टेन मनिष साकेलाई भने केएमसी अस्पताल लगिएको छ उपचारका लागि र घाइतेहरूको पनि त्यहाँ घाइते भएकाहरूको पनि उद्धार कार्य भने जारी रहेको छ। अहिले पनि फेरि हामीसँग घटनास्थलबाट हाम्रा संवाददाता रमेश धमला पुनः जोडिनु भएको छ। रमेश, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
रुबिना, तपाईँले मेरो पृष्ठभूमिमा देख्नुभएको जुन दृश्य छ त्यो अघि केही बेर अगाडि दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाज हो र तपाईँले देखिरहनु भएको छ कि जहाज पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसले पनि कुन तहको दुर्घटना भएको थियो भन्ने कुरा प्रश्न पारेको छ। र जहाँ तपाईँले मेरो देब्रे साइडपट्टि देख्नु भएको छ कि जहाज चिप्लेर आएको धावन मार्गबाट उडान भर्ने क्रममा चिप्लेर यो स्थानमा आइपुगेको थियो र यो धावन मार्गबाट चिप्लेर जहाज जुन ठाउँमा दुर्घटना भएको छ त्यो दुर्घटनाले मर्मतका लागि लान आँटेको जहाजमा केही समस्या थियो भनिएको छ। तर यसले कति ठुलो प्रभाव पारेको छ भन्ने विषयमा हामीले अब आधिकारिक धारणा ल्याउन बाँकी छ। अहिले देखिरहनु भएको छ कि जहाँ चाहिँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति र तैनाती देखिन्छ र जहाजलाई चाहिँ प्रहरी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा र आधिकारिक निकायले यसलाई चाहिँ आफ्नो सिल गरेर राखेको छ र दुर्घटनामा परेकाहरूको अधिकांशको शव सङ्कलन गरेर त्रिभुवन शिक्षण अस्पताल चाहिँ महाराजगञ्ज पठाइसकिएको छ र अहिले सुरक्षाकर्मीहरूले यो जहाजको भग्नावशेष हटाउन र आवश्यक कानुनी जुन मुचुल्का उठाउनु पर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। र हामीले केही बेर अगाडि पनि भनेका थियौँ कि जहाजमा सौर्य एयरलाइन्सका प्राविधिक 17 जना र 2 जना चालक दलका सदस्यसहित 19 जना सवार हुनुहुन्थ्यो। उहाँहरूमध्ये सबैको विवरण र जानकारी उहाँहरूको शनाखत हुन बाँकी नै छ। प्रहरीले त्यसको शनाखत लिने क्रम जारी राखेको छ र सौर्य एयरलाइन्सले त्यसको आधिकारिक जानकारी दिने नै छ। हामीले देखिरहेको यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनापछिको दृश्य हो।
रमेश, तपाईँले अघि पनि त्यो विषय उठाइसक्नु भएको छ, जुन प्रमुख घटनास्थल छ त्यहाँबाट हाइवे धेरै टाढा होइन, 15-20 मिटर जतिको टाढा हो। यद्यपि यति हुँदाखेरि पनि दुर्घटना भइसके पश्चात रेस्क्युका लागि, उद्धारका लागि दमकल नै ढिला पुगेको भन्ने अवस्था जुन जानकारी गराउनु भयो, यसले त एउटा ठुलो प्रश्न चिन्ह खडा गर्छ। यो गम्भीर विषय हो नि, होइन?
यो अन्त दुर्घटना भएको भए हामीले भूगोललाई दोष दिएर मौसमलाई दोष दिएर उम्किने बाटो रहन सक्थ्यो। तर हामीले यही विमानस्थलमा यसअगाडि चाहिँ टर्किस एयरलाइन्सको जहाज पनि करिब 5-7 वर्ष अगाडि यहीँ चाहिँ चिप्लिएर दुर्घटना भएको थियो। युएस बङ्गालको चाहिँ जहाज पनि 2074 सालमा यही ठाउँमा चाहिँ यसरी यही प्रकृतिको चिप्लिएर दुर्घटना भएको थियो। खास गरी युएस बङ्गालको चाहिँ अलिकति त्यो धावन मार्गको चाहिँ सङ्केतको रूपमा 20 र 02 भन्ने विषयलाई चाहिँ पाइलटले चाहिँ यकिन गर्न नसकेका कारण दुर्घटना भएको भनिएको थियो। तर दुर्घटनाको प्रकृति चिप्लिएको अथवा त्यो दुर्घटनाको प्रकृति उस्तै खालको देखिएको छ। तर हामीले त्यही युएस बङ्गालको चाहिँ जहाजमा भएका 22 जनाको जीवित उद्धार गर्न सकिएको अवस्थामा आज मर्मतका लागि पठाउन लागि भनेको जहाजबाट यति धेरै ठुलो चाहिँ मानवीय क्षति हुने परिस्थिति कसरी आयो? त्यसमा पनि जुन मानवीय क्षति भएको छ त्यसमा दक्ष जनशक्तिहरू रहेको हामीले बुझ्न सक्छौँ। किनभने एयरलाइन्सका चाहिँ सबै चाहिँ प्राविधिक टोली र चालक दलका सदस्य मात्र यो दुर्घटनामा पर्नुले पनि एयरलाइन्सको क्षति मात्रै होइन, एउटा चाहिँ यो हवाई क्षेत्रको लागि चाहिने एउटा दक्ष र प्राविधिक जनशक्ति पनि यो दुर्घटनाले आज गुमाएको छ। खास गरी अब अहिले चाहिँ अब यहाँ दुर्घटनास्थलमा मान्छेहरू चाहिँ चासोका साथ हेर्न आउने भएकाले पनि व्यक्तिहरूले चाहिँ यो स्थानमा जाम नहोस् र उद्धारका लागि सहज होस् भनेर तल जडीबुटी एरियाबाट नै प्रवेशका लागि केही बेर अगाडि अलिक कडाइ निषेध गरेको थियो। तर अहिले भने सामान्य रूपमा आवजातलाई खुला गरिसकेको अवस्था छ र सुरक्षाकर्मीले के अरे चाहिँ त्यहाँ घटनास्थलबाट आवश्यक साधनहरू निकालेर ल्याउनु भएको छ। दुर्घटनामा परेका सामानहरू भने पारिपट्टि हामीले देखिरहेका छौँ। स्थानीय
बासिन्दा जसको बस्ती दुर्घटना हुनुबाट जोगिएको हामीले बुझ्न सक्छौँ। जुन यहाँको दुर्घटना स्थलको दूरी अनुसार छ, जुन कन्टेनरले जोगाएको भनेर हामी बुझ्न सक्छौँ, किनभने नभए यति नजिकको दूरीमा रहेको बस्तीमा जहाज खस्न सक्ने सम्भावना देखिएको निकै डरलाग्दो सम्भावना यो घटनास्थलको दृश्यले देखाइरहेको छ। त्यसैले यहाँ आम नागरिकहरू त्यो दुर्घटनाबाट जोगिएको त्रासदीपूर्ण अवस्थामा पनि देखिनु भएको छ भने घटनाको कारण के थियो भन्ने विषयमा पनि उहाँलाई चासो छ र यो घटनाको छानबिन र अनुसन्धानपछि जहाजमा कुन प्राविधिक गडबडीका कारण यति ठुलो दुर्घटना भयो भन्ने विषयमा चाहिँ नागरिक उड्डयन प्राधिकरण सहितका चाहिँ संयन्त्रले, प्रधानमन्त्री आफैले, गृहमन्त्री स्वयंले आएर यसको निरीक्षण र अध्ययन हेरेर गइसक्नु भएकोले उहाँहरूले सम्भवतः यसको आवश्यक थप कारवाही र उसको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु हुनेछ। र यहाँ व्यक्तिहरूलाई भने दुर्घटनाको कारणकै बारेमा बढी चासो छ। बस्ती जोगिएको विषयमा चाहिँ उहाँहरूले एक खालको डर र त्रास त्यो खालको वातावरण हामीले देख्न सक्थ्यौँ।
आन्तरिक उडानको अवस्था कस्तो छ? धेरै उडानहरू आज थियो होला, भइरहेको पनि छ कि छैन? आन्तरिक उडानहरू के भइरहेको छ? यो दुर्घटनाले कतिको प्रभावित पारेको छ त्यसलाई?
अन्त हामीले विमानस्थलमा केही बेर अगाडि केही बेरका लागि उडान स्थगित गरिएको थियो, तर त्यसपछि भने निरन्तर रूपमा सुचारू भएको जानकारी हामीले पाएका छौँ। हामीले केही बेर अगाडि मात्रै पनि विमानस्थलबाट जहाजहरूले आफ्नो नियमित उडान भरिरहेको हामीले देखेका थियौँ र अहिले विमानस्थलमा हामीले देखिरहेका छौँ, तपाईँले मेरो पृष्ठभूमिमा देख्नुभएको छ कि अन्य जहाजहरूलाई नियमित रूपमा चाहिँ सञ्चालनका लागि आफ्नो काम कारबाही अगाडि बढाउनको लागि अनुमति दिइसकेकोले दुर्घटनामा भएका चाहिँ उद्धारका कामलाई निरन्तरता दिँदै विमानस्थलको जुन आफ्नो काम कारबाहीहरू छ, नियमित उडानका कार्य तालिकाहरू छ, त्यसलाई चाहिँ अगाडि बढाइरहेको हामी देखिरहेका छौँ। त्यसैले अब यो उद्धार र यो घटनास्थलको मुचुल्का उठाउने र थप अनुसन्धानको प्रक्रिया बाहेक अवस्थामा विमानस्थललाई रोक्नु नपर्ने भएकोले विमानस्थलको सबै काम चाहिँ अन्य उडानहरूलाई निरन्तर रूपमा अगाडि बढाएको हामी देख्न सक्छौँ।
हुन्छ रमेश, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश धमला। दुर्घटनास्थलबाट हामीलाई सम्पूर्ण जानकारी गराउँदै कसरी दुर्घटना भयो, कहाँ ठोकियो विमान भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पुर्याइएको छ। केही बेरमा शवको पोस्टमार्टम गर्ने तयारी भइरहेको छ। अहिले शिक्षण अस्पताल परिसरमा सहकर्मी कृपाल गौतम हुनुहुन्छ।
आज बिहान काठमाडौँबाट पोखरा जाने क्रममा त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो भने विमानमा 19 जना यात्रु सवार थिए। 19 जना सवारमध्ये एकजना पाइलटको केएमसी अस्पतालमा उपचार भइरहेको छ भने बाँकी 18 जनाको निधन भएको छ र उहाँहरूको चाहिँ टिचिङ अस्पतालमा पोस्टमार्टमको लागि ल्याइएको भन्ने हामीलाई प्रहरीले जानकारी दिएको छ। म यो अस्पतालको परिसरमा छु र यहाँ निधन भएका यात्रुहरूको आफन्तहरूको एकदमै भिड लागेको छ। यतिखेर यहाँ मानिसहरूको बाक्लो उपस्थिति छ भने प्रहरीहरू पनि बाक्लो मात्रामा परिचालन भएका छन्। यहाँ देख्न सक्नुहुन्छ मेरो यो दृश्यमा। यतिखेर यो टिचिङ अस्पतालमा छु म। अहिले प्रहरीले जनाएअनुसार 18 जनाको शव टिचिङ अस्पताल ल्याइसकेको छ भने पोस्टमार्टम गर्ने ठाउँमा कसैलाई पनि छिर्न दिएको छैन भने बाक्लो मात्रामा चाहिँ प्रहरी चाहिँ परिचालन गरिएको छ र यो टिचिङ परिसरमा चाहिँ यतिखेर आफन्तहरूको एकदमै बाक्लो उपस्थिति रहेको छ। मानिसहरू आउने क्रम जारी नै छ।
विमानमा चालक दलका सदस्यसहित 19 जना सवार थिए। क्याप्टेन मनिष शाक्यलाई उद्धार गरी उपचार भइरहेको छ। विमानमा रहेकी सहचालक एस कटवालको भने मृत्यु भएको छ। विमानमा रहेका सबै शौर्य एयरका कर्मचारी हुन्। विमानमा रहेका अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीपराज जोशी, सर्वेश मरासेनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको छ। त्यसैगरी उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र विदेशी नागरिक अरिफ रेडाको पनि मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक शौर्य एयर दुर्घटनास्थल त्रिभुवन विमानस्थलमा पुगेर घटनाबारे जानकारी दिनुभएको छ। विमान दुर्घटनामा 18 जनाको निधन भएपछि प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक घटनास्थलमा पुगेर घटनाबारे जानकारी दिनुभएको हो। उहाँहरूले घटनाबारे छानबिन गर्न निर्देशन समेत दिनुभएको छ।
हामीले भर्खरै तपाईलाई यसअघिका विमान दुर्घटना कहाँ कहाँ भयो भनेर भर्खरै देखाएका छौँ र आज बिहान मात्रै सौर्य एयरलाइन्सको विमान काठमाडौँको त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा आज 18 जनाले ज्यान गुमाएको छ र काठमाडौँबाट पोखरातर्फ उड्ने क्रममा बिहान करिब 11 बजे असन्तुलित भएर विमान दुर्घटना हुन पुगेको थियो र 9NAME call साइनको विमानमा 19 जना मध्ये 18 जनाको ज्यान गएको छ। विमानका क्याप्टेन मनिष शाक्यको भने उद्धार गरी उपचारका लागि काठमाडौँ मेडिकल कलेजमा भर्ना गरिएको प्रहरीले जानकारी गराएको छ।
केही बेर अघि मात्र सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलसँग हामीले कुराकानी गरेका थियौँ। उहाँका अनुसार सी चेक गर्नको लागि विमान पोखरातर्फ जाँदै थियो र त्यसै क्रममा दुर्घटना भएको छ र यसबाहेक थप विवरण भने अझै पनि आउन बाँकी छ। दुर्घटना के कति कारणले भए, यात्रुहरूको अवस्था के रहेको छ, थप विवरण भने आउन बाँकी नै रहेको छ। अहिले हामीले त्रिभुवन विमानस्थलको पछिल्लो त्यहाँको अवस्थाको बारेमा कुरा गर्नुपर्दा त्यहाँ प्रत्यक्षदर्शीहरू रहेका छन् र अहिले पनि दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ त्रिभुवन विमानस्थलबाट निस्केको धुवा, कालो धुवा हामीले आकाशमा देखिरहेका छौँ। दुर्घटनाले गर्दाखेरि अहिलेको अवस्था यो रहेको छ।
एयरपोर्टको छेउमा एउटा कन्टेनर थियो, त्यो कन्टेनरमा चाहिँ पछाडिको भाग ठोकिएपछि पाइलट चाहिँ हुत्तिएर बाहिर परेको र पाइलट चाहिँ सकुशल रहेको भनेर यहीँ प्रत्यक्षदर्शीले पनि भनिराख्नु भएको छ। र उहाँले चाहिँ पाइलटलाई चाहिँ यहाँका प्रत्यक्षदर्शीहरूले यो एम्बुलेन्समा राख्दाखेरि उहाँ चाहिँ हिँडेर एम्बुलेन्समा जानुभयो भन्ने भनेको छ। बाँकी जुन 18 जना हुनुहुन्थ्यो, जुन उहाँ 18 जना नै डेड भइसक्नुभयो भन्ने छ। त्यसमा जुन टोटल 19 जना प्यासेन्जर थिए, प्यासेन्जर नभनौँ क्रु मेम्बर थिए, कोही इन्जिनियर थिए, कोही पाइलट थिए, तीमध्ये एकजना विदेशी र 18 नेपाली थिए र अहिले त्यसमा डेड हुनेमा 17 जना नेपाली र एउटा विदेशी रहेको भनेर हामीलाई प्रारम्भिक उहाँले जानकारी दिनुभएको छ। यो विषयमा यो नेपालमा चाहिँ पटक पटक जुन जहाज दुर्घटना भइराखेको छ, कहिले हेलिकप्टर दुर्घटना, कहिले प्लेन दुर्घटना, यो चाहिँ नेपालको हवाई उड्डयन क्षेत्रको लागि निकै नै दुःखदायी हो। करिब 1.5 वर्ष मात्रै भयो पोखरामा यति एयरको दुर्घटना भएको र त्यसको अब झन्डै 1.5 वर्षपछि नै यो सौर्य एयरको अर्को जहाज दुर्घटना भएको छ। नेपालको हवाई उड्डयन क्षेत्र यति जोखिम किन भयो भनेर पटक पटक आलोचना भइरहेको समयमा थप अर्को जहाज दुर्घटनाले अर्को प्रश्न चिन्ह खडा गरेको छ। एक जहाज दुर्घटना भएर त्यसको जाँच आयोगले प्रतिवेदन नबुझाउँदै र त्यो जाँच आयोगको प्रतिवेदन बुझाएको प्रतिवेदनमाथि छलफल नहुँदै अर्को जहाज दुर्घटना हुनु एकदम दुःखदायक हो। नेपालको हवाई क्षेत्रलाई चाहिँ यसले यतातिर क्यानले चाहिँ हामी यो सेफ्टी एजेन्सी सेफ्टीमा चाहिँ हामीले चाहिँ निकै नै माथि पुगिसक्यौँ, हामी चाहिँ झन्डै 70 अङ्क प्राप्त गरिसक्यौँ, हामी चाहिँ एकदम सुरक्षित छु भनेर दाबी गरिरहँदा अर्कोतिर पटक पटक यसरी जहाजहरू दुर्घटना हुँदाखेरि नेपालको उड्डयन क्षेत्रमाथि थप प्रश्न चिन्ह खडा भएको छ। नेताजी।
प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री आएर दुर्घटनाको कारण र दुर्घटना स्थलको जुन प्रकृति छ त्यो प्रकृतिको अवलोकन गरेर उहाँहरूलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पदाधिकारीहरूले घटनाको बारेमा जानकारी गराउनु भएको थियो। केही बेर अगाडि मात्रै यहाँबाट प्रधानमन्त्री सहितको टोली फर्किसक्नु भएको छ र प्रधानमन्त्रीसँग सुरक्षा निकायका प्रमुखहरू, त्यस्तै काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्लाधिकारी लगायतका अन्य पदाधिकारीहरू पनि यो अवलोकनमा आउनुभएको थियो। हामी तपाईँलाई देखाइरहेका छौँ प्रधानमन्त्री फर्किसकेपछि यहाँ चाहिँ उद्धारमा खटिएका टोलीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले घटनाको बारेमा विस्तृत जानकारी प्रधानमन्त्रीलाई गराउनु भयो र त्यो घटनाको जानकारी लिइसकेपछि प्रधानमन्त्रीसँग हामीले प्रतिक्रिया लिने प्रयास गरेका थियौँ, तर उहाँले कुनै पनि प्रतिक्रिया नदिकन यहाँबाट फर्किनु भएको छ। र यो दुर्घटनाको कारकका बारेमा सरकारका पदाधिकारी र संयन्त्रहरूले प्रधानमन्त्री र गृहमन्त्री सहितका चाहिँ नेतृत्वलाई जानकारी गराइसकेपछि यसको थप कारवाही र अनुसन्धानको प्रक्रिया अगाडि बढ्न सक्छ। किनभने हामी यो मुख्य विमानस्थलको क्षेत्र हो र हामी तपाईँलाई यहाँबाट जहाँबाट दुर्घटना भएको थियो त्यो दुर्घटनास्थलको केही दृश्य देखाउने हामी प्रयास गर्नेछौँ। तपाईँ देखिरहनु भएको छ यो सुरक्षाकर्मीको बाक्लो तैनाथीले चाहिँ यो घटनास्थलमा चाहिँ अहिले उद्धारको काम सकिसकेको छ र अहिले चाहिँ घटनास्थललाई चाहिँ आफ्नो सिलमा राखेर थप अनुसन्धान र कारवाहीको लागि अगाडि बढाउन लागि सुरक्षाकर्मीहरूलाई यहाँ खटाइएको छ। तपाईँले जुन डिल देख्नु भएको छ, जहाज उडे लगत्तै यो डिलमा एउटा कन्टेनर थियो, त्यो कन्टेनरमा गएर जहाज ठोकिएको र त्यो ठोकिसकेपछि जहाजको चाहिँ पहिलो भाग जहाँ चाहिँ पाइलटसहितका 3 जना हुनुहुन्थ्यो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। उहाँहरूको 3 जनाको तपाईँलाई म यहाँ दृश्य देखाउन चाहन्छु जहाँ यो त्यही ठाउँ हो जहाँ चाहिँ कन्टेनर एउटा निकै ठुलो कन्टेनर यहाँ राखिएको थियो र त्यो कन्टेनरमा जहाजले ठक्कर दिएपछि तपाईँले देख्नुभएको जुन त्यो तलको कन्टेनर छ त्यो कन्टेनर जहाजले ठक्कर दिएर त्यो तल पुगेको हो र त्यो कन्टेनरको छेउमा जहाजको अघिल्लो भाग जहाँ ककपिटमा चाहिँ पाइलटसहितका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू त्यो ककपिटमा रहनुभएका व्यक्तिहरू त्यो कन्टेनरसँगै चाहिँ उहाँहरूको मृतक तथा घाइते जो अहिले आशिष शाक्य हुनुहुन्छ उहाँको लाई चाहिँ उपचारको लागि लगिएको छ, उहाँहरूलाई यो कन्टेनरको छेउबाट चाहिँ निकालिएको हो भने त्यो जहाजको पछाडिको भाग कन्टेनरबाट ठोकिएपछि जहाँ कन्टेनर रोकियो अगाडिको भाग त्यहीँ टुक्रिएर बसेको छ भने कन्टेनरबाट तपाईँ देख्न सक्नुहुन्छ झन्डै झन्डै 20 मिटरको दूरीमा चाहिँ जहाजको अरू भाग गएर त्यहाँ बजारिएको हामीले देख्न सक्छौँ।
सौर्य एयरलाइन्सको विमान काठमाडौँको त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। काठमाडौँबाट पोखराका लागि उड्ने बित्तिकै विमान असन्तुलित भएर बिहान 11:15 बजेतिर दुर्घटनामा परेको हो।
9NAME call साइनको सौर्य एयरको विमान उड्ने बित्तिकै दाहिने मोडिएर रनवेको पूर्वतर्फ दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानमा चालक दलका सदस्यसहित 19 जना मध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको छ। विमानका क्याप्टेन मनिष शाक्यको भने उद्धार गरी उपचार भइरहेको छ। विमानमा 19 जना सवार थिए। विमानमा रहेका सहचालक एस कटुवालको पनि मृत्यु भएको छ। विमानमा रहेका सबै सौर्य एयरका कर्मचारी र उनीहरूका आफन्त हुन्। विमानमा रहेका अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप राज जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकर, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको छ। त्यसैगरी उद्धवपुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र विदेशी नागरिक अरिफ रेडाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।